बिहिबारको बसाइ, बिहिबारको महिमा पिता, आज मेरो मुखलाई इस्तेमाल गरेर हजुरले नै गर्नुहुनेछ। जे जे बोल्नुहुन्छ मेरो मुखलाई इस्तेमाल गरेर ईश्वरै बोल्नुहुनेछ। र आजको महिमा सञ्चालन गर्नको लागि अनुमति लिन चाहन्छु सराजुर म्याम हजुरबाट। ईश्वरलाई धन्यवाद गर्छु। म येशूको नाउँमा सम्पूर्णलाई आत्मा तयार बनाउनु होला। पहिला नै मिलेर अगाडि अगाडि सरेर बसिदिनु भयो भने पछि गवाईको समयमा मिल्नु सर्नुहोस्, अगाडि सर्नुहोस् भन्दाखेरि किनकि डिस्टर्ब हुन्छ। हाम्रो गवाईले नै गवाई हुने हो, होइन त हजुर? हामी सबैजना ईश्वरको सन्तान, पवित्र छौँ, बुझ्ने छौँ। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। उत्साहित भजनको लागि केन्द्रीय लिडर हुनुहुन्छ सम्झना सिरवाल म्याम हजुर, यसै स्टेजमा आएर बसिदिनु होला र उहाँको लागि सहायता म पनि केन्द्रमा गएर भजन गाउँछु भन्ने इच्छुक उनी एकजना जनबाट नै यसै स्टेजमा आएर बसिदिनु हुनको लागि नि विनम्र अनुरोध गर्न चाहन्छु। र अब समय रहेको छ भजनको लागि जोरदार तालीले सम्मान गर्नुहोला। पितालाई धन्यवाद गर्छु मसीमा।
पितालाई भजनको बोल छ, त्यो हामी गाइरहेका छौँ। गाउन ईश्वर चरणमा।
पिता परमेश्वर, जगतकै महान मालिक, तिनै लोकको सृष्टिकर्ता, जगतकै एकदम अनुग्रहकारी पिता हुनुहुन्छ पिता येशू मसीहको नाउँमा हृदयदेखि नम्र नमस्कार उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यत्रो हाम्रो केन्द्र चलाइराख्नुहुने, महिमा हाँकिराख्नुहुने हाम्रो आत्माको आमा बुवा भन्छौँ हामी ईश्वर परमात्मा सन्तोषी म्याम हजुर, रविन्द्र सर हजुर, उहाँको होल परिवारलाई म कान्छी मायाको तर्फबाट नम्र नमस्कार उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र खरिबोटबाट शाखाको तर्फबाट पनि नम्र नमस्कार उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वर परमात्मालाई धन्यवाद। शेष नाउँमा हाम्रो खरिबोट शाखामा पनि सबैजना दुखी पीडितहरूको उद्धार सुधार गर्नको लागि ठुला ठुला गफाइहरू सुनाउनको लागि पिता परमेश्वर सबैजना दुखी पीडितलाई उद्धार सुधार गरिकन ईश्वर सत्यताको दियो बालिराख्नुहुने, सत्यताको बिरुवा रोपेर चाहिँ एकदम महिमा फैल्याएर बस्नुहुने सीता म्यामको होल परिवारलाई म कान्छी मायाको तर्फबाट नम्र नमस्कार उच्च सम्मान व्यक्त गर्न लागेको पिता परमेश्वर। अनि आजको महिमा, बुधबारको महिमा, बिहिबारको महिमा सञ्चालिका म्याम हजुरलाई पनि नम्र नमस्कार उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वर परमात्मालाई धन्यवाद। अनि आजको यो महिमामा उपस्थित रहनुभएका ईश्वरको निर्दोष सन्तान अनि लिडरजनहरू, केन्द्रको लिडरहरूमा पनि, सर म्यामहरूमा पनि क्यामेरामा कैद गरेर ठाउँ ठाउँमा, गाउँ गाउँमा, देश विदेश पुर्याउनु हुने सर हजुरमा पनि, यो भजनबाट भनेको भजनमा पनि उत्साहित गर्नुहुने, यो एकदम वाद्यवादन गराउनु हुने सर हजुरमा पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु पिता येशू मसीहको नाममा। पिता परमेश्वर, गफाइ त कति हो कति, कहाँबाट सुरु गरौँ कहाँबाट अन्त्य गरौँ। म अहिले ईश्वरमा जुडेको 9 वर्ष भयो होला पिता परमेश्वर, फागुन महिनामा जुडेको। ग्रहण गर्नुभयो हाम्रो ऋतु म्याम हजुरले, उहाँलाई पनि म नम्र नमस्कार उच्च सम्मान व्यक्त गर्न चाहन्छु। चङ्गाइ गर्नुभयो हाम्रो आदरणीय आगो जगुवा सन्तोषी म्याम हजुरले। जुन दिनदेखि रोमी 10को 9 अङ्गीकार गर्यो, पहिला म जति दुःखमा म जति कष्टमा त कोही पनि छैन होला जस्तो लागेको थियो मलाई। ईश्वर परमात्मा दाहिने खुट्टा पनि भाँचेको, दाहिने हात पनि भाँचेको, मैले जति दुःख त सबैजना म पाटन हस्पिटलमा 3 महिना बसेको, कार्तिकदेखि माघसम्म बस्दाखेरि पिता सबैजना दुईवटा हात हल्लाएर हिँड्दाखेरि मेरो जति आँसु त कसको गएको थियो होला पिता। अहिले हजुरको सन्तान हुनु रहेछ, हजुरको रोमी 10को 9 अङ्गीकार गरेको दिनदेखि मलाई राम्रो आनन्द खुसी शान्ति दिनुभएको छ पिता। यस्तो महान पितालाई एकचोटि जोरदार तालीले सम्मान गर्नु होला पिता येशू मसीहको नाउँमा। ईश्वर हजुरलाई धन्यवाद। यो भर्खरैको ताजा खबर पिता, मेरो कान्छी छोरी अहिले त्यो मेरो छोरीसँगको छोरीहरू सबैको यतैतिर आमा बाउको काखमा पनि हालेर लुटीपुटी भएर बसेको छ। मेरो छोरी अहिले अस्ट्रेलिया गएको 4 वर्ष भयो पिता, राम्रोसँग पढ्नु पनि पाउँदैन त्यसले, खानु पनि 3-4 दिन, आज 3 दिनमा खाएको आमा भात भन्छ, 4 दिनमा खाएको। हुनु त 3-4जना दिदीबहिनी छ, कोही कता कोही कता, सबैजना आफ्नो आफ्नो तरिकामा छ पिता। अनि आमा कस्तो मेरो रिजल्ट आउने भयो, कस्तो आउँछ होला, के आउँछ भन्थ्यो। मैले मागिरह्यो पितालाई, मागिरह्यो ईश्वर हजुरले धन्यवाद। अस्तिको दिन त आमा मेरो डिस्टिङसन आयो भन्ने योग्यको बनाउनु भयो पिता। येशू मसीहको नाउँमा सबैजनाले खुसी गर्ने, सबैजनाले हिस्सा गर्ने मेरो छोरीलाई। यो आँखाको नानी एकदम सानैदेखि फिरफिर गर्थ्यो, त्यसकै लागि म कवन हाइटमा जुडेको। जुन दिनदेखि कवन हाइटमा जुड्यो त्यसको आँखा ठिक हुँदै ठिक हुँदै, नत्र त यस्तो गरी एकदम छट्के हेर्ने, कोइरी भन्ने डेरी भन्ने सबैजनाले खिसी गर्ने। पिता के गरेर पढ्छ होला त छोरीले भन्थे। गैरधारादेखि यो ईश्वरले धन्यवाद। माथि बाँसबारी कलेजमा आउँथ्यो, कुनै दिनमा गाडी पाउँथ्यो, कुनै दिनमा गाडी पाउँदैन थियो। राति नै म उहाँ मोबाइल अन गरेर बोलेर बस्ने, कति दुःख गरी पढिन्थ्यो पिता, तैपनि खेरो पर्न दिनु भएन मेरो परमात्माले। येशू मसीहको नाउँमा आज यति राम्रो रिजल्ट आउने योग्यको पनि ईश्वरले बनाइदिनु भयो पिता येशू मसीहको नाउँमा। ईश्वर येशू मसीहको नाउँमा पिता परमेश्वर जे माग्यो त्यही दिनुहुन्छ हाम्रो पिताले। जति माग्यो मागेको भन्दा पनि बढी बढाउ गरेर दिनुहुन्छ। सबैजनाले विश्वास गर्नुहोला, यहाँभन्दा उत्तम ठाउँ, यहाँभन्दा उद्धार पर्ने सुधार पाउने ठाउँ अर्को ठाउँमा छैन। हजुर मलाई त त्यस्तो लाग्छ, हजुरहरूलाई कस्तो लाग्छ? पिता परमेश्वर, म त राति हिँड्दा दिउँसो हिँड्दा बिहान जतिखेर पनि मेरो आत्माको मन्दिरमा मेरो ईश्वर यहीँ हुनुहुन्छ भनेर राति दिउँसो बिहान जहाँ पनि म जति हिँडेको पनि कोही छैन होला। कहिले गाउँ, कहिले सहर, कहिले विदेश, कहिले स्वदेशमा हिँडिरहेको छु, तर मलाई पिताले रक्षा सुरक्षाको साथ लिएर हिँड्नु भएको छ। येशू मसीहको नाउँमा पिता परमेश्वर ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। योभन्दा धेरै अगाडि धेरै पहिला दुःख कष्ट अलिअलि पनि होइन, सबैजनाले खिसी गरेर मेरो बच्चाहरूलाई ईश्वर परमात्मा कति दुःख गरेर यस्तो मेरो नसक्ने भाँचीको हातले रक्सी पारी पारिकन मैले बच्चाहरूलाई पढाएको, अरू त केही पनि गर्नु सकेको थिएन ईश्वर। त्यति मैले 6वटा बच्चालाई पढाएँ बढाएँ, त्यहाँभन्दा मैले केही गर्नु सकेको थिएन ईश्वर। कपन हाइटको उकालोमा म गैरे धारादेखि आउँदाखेरि पिता म हजुरको महिमामा भर्खर भर्खर उपस्थित भयो। हजुरको महिमा गर्ने भन्दा वरिपरि मलाई एकदम नजिकै, मलाई ठुलो नभए पनि सानो एउटा दृष्टि मलाई बस्ने ठाउँ दिनुहोस् भनेर मैले पितालाई मागेको थियो। जस्तो भनेको उस्तै दिनुभयो मेरो पिताले। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। पिता परमेश्वर, योभन्दा 1-2 वर्ष अगाडि ईश्वर परमात्मा श्रीमान गाउँमा म यता अनि खानुको पनि ठेगान नहुने, यताउता कतिचोटि यताउता धाउनु, घरमा त हलगोरु पनि दुहुना भैँसी पनि 6-7वटा बाख्रा पनि थियो ईश्वर। अनि घर चाबी लाएर आऊ भन्दाखेरि त नमान्ने श्रीमानले, म त घर चाबी लाएर त नआउने भन्ने ईश्वर। मैले ईश्वरसँगै मागेँ, पिता यो घर सम्हाल्ने मान्छे पनि तपाईँले मलाई तयारी बनाइसक्नुभयो, श्रीमानलाई मात्रै घरमा गाउँमा राखेर भएन पिता भनेर मागिरह्यो मागिरह्यो। एक महिनाको अन्दरमा, एक महिना पनि नपुगिकनै मलाई परिवार भएको चाहियो भनेको त्यस्तै दिनुभयो पिता। मेरो परमात्माले कस्तो महान ईश्वर हुनुहुन्छ ईश्वर परमात्मा। अहिले मैले हेर्नु परेको छैन, उहाँले नै सबै थरीका मिलाएर बस्नुभएको छ ईश्वर परमात्मा। अनि अस्ति 2 महिना त भयो पिता परमेश्वर मेरो श्रीमानले रक्सी खानुहुन्थ्यो ईश्वर। मलाई लाग्थ्यो कि सबैजनाको, मैले यत्रो वर्ष भइसक्यो जोडेको, सबैजनाको श्रीमानले रक्सी खानु छोड्दो रहेछ, यो के होला त पिता, के होला त भनेर मैले ईश्वरमै मागिरहेको थियो ईश्वर। तर पनि उहाँले धेरै खाएको जस्तो गरेर एकदम बमिट गर्नुभयो। अनि 3टा हस्पिटल, पहिला यही हाम्रै शेर्पा चोकमा लग्यो, त्यहाँबाट एकदम बमिट गरेको गरे गरेर बौद्ध जोरपाटी लग्यो। बौद्ध जोरपाटी पनि भएन, यहाँ हुँदैन, तपाईँको मान्छे छिटो लानु भनेर भन्यो। राति नै इन्डोस्कोपी गर्नुपर्छ भनेर भन्यो। त्यहाँबाट उसमा मणिकाटारमा हेन्स हस्पिटलमा पुग्यो राति 12 बजे ईश्वर। अनि म त त्यस लाग्यो, अब त मान्छे त 140 भएको प्रेसर त यस 40मा आइहाल्यो, मान्छे त बोल्ने चाल्ने छैन, छिटो मलाई घरमा लैजाऊ, म बाहिर मर्लाई भन्ने शब्द उहाँ शैतान बोल्नुभयो। ईश्वर हजुरलाई धन्यवाद। अनि त्यहाँबाट मैले राति पनि म्याम हजुरलाई फोन गरेँ, पिता परमेश्वर फोन जुरुक्कै उठाउनु भयो पिता, यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। यो त केही होइन, यो त दुष्टले त्यो नराम्रो फोहोर फालेको म्याम हजुर, तपाईँले एकदम मन उठाउनु होला, केही हुन्न भन्नुभयो। झनै मेरो एकदम ठुलो छाती भयो, ठुलो मलाई टेन्सनै हरायो। त्यहाँबाट मैले हाम्रै खडीबोट शाखाको सीता म्यामलाई पनि फोन गर्यो, म्याम हजुर यस्तो यस्तो अवस्था भयो, के गर्ने होला, तपाईँहरू पनि प्रार्थना गरिदिनुहोस् भन्यो। केही पनि हुन्न भन्नुभयो। झनै म त एकदम केही होइन यो त भनेको जस्तो लाग्यो पिता। मेरो पिता साथमा नभएको हो भने अहिले मैले यो श्रीमान भन्नु नपाउने थियो। यति ग्यारेन्टी कुरा थाहा छ, मेरो परमात्माले यत्रो कुरा काम गरेर प्रकट गरेर देखाउनु भयो पिता। यस्तो महान अनुकारी पितालाई जोर जोर तालीले एकदम सम्मान गर्नुहोला पिता येशू मसीहको नाउँमा। पिता परमेश्वर बाबुको त्यत्रो सामान हराएर पनि 5 महिना 6 महिना पछाडि सबै भेट्ने सफल हुने योग्यको बनाउनु भयो। श्रीमानको पनि सुनको औँठी चाँदीको औँठी हराएको थियो, मैले मागिरहेको थियो। 9 महिना पछाडि भेट्ने योग्य बनाउनु भयो पिता। हजुरहरूले पनि सबैजना।
गर्नुहोला यीशु मसीहको नाउँमा। सबैजना ईश्वरलाई बुझाइदिनु होला, पिता परमेश्वर जे हुन्छ ईश्वरमै हुन्छ, राम्रोको लागि हुन्छ भनेर। ईश्वर परमात्मा हाम्रो ईश्वर महान हुनुहुन्छ, एकदम अनुकारी, आफ्नो सन्तानलाई के चाहिएको छ, कुन कुरामा के दिनुपर्छ भनेर जान्नेवाला बुझ्नेवाला उहाँ नै हुनुहुन्छ। पिता परमेश्वर यी नै मेरो गफैले वचनले सबैजना घर परिवारमा बिजनेस व्यवहारमा सुख शान्ति अमृत समृद्धि उन्नति प्रगति मिलिसक्यो भन्दै हजुरहरूको गफैले पनि मलाई दबाई भइसक्यो भन्दै यहाँबाट बिदा हुने अनुमति माग्छु पिता येशू मसीहको नाउँमा।
धन्यवाद गर्छु पिता परमात्मा परमेश्वर स्वर्गमा रहनुहुने महानकारी पिता, तिनै लोक सृष्टिको स्रोत परम पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु यस मसीहको नाममा। परमात्मा हाम्रो सम्पूर्णको हाम्रो माता पिता हुनुहुन्छ, हाम्रो उदार शान्ति केन्द्रको प्रमुख रविन्द्र सर हजुर, उपप्रमुख सन्तोषी म्याम हजुर, उहाँको सम्पूर्ण परिवारलाई पिताको भरिपूर्ण आशिष मेरो तर्फबाट नमन भन्न चाहन्छु। परमात्मा परमेश्वर पिता हाम्रो पनि हाम्रो गोदावरी शाखाको पनि हाम्रो प्रमुख वीणा सर हजुर हुनुहुन्छ, उपप्रमुख विमला म्याम हजुर हुनुहुन्छ, उहाँको पनि सम्पूर्ण परिवारलाई पिताको भरिपूर्ण आशिष मेरो तर्फबाट नमन भन्न चाहन्छु। परमात्मा परमेश्वर ईश्वर पिता हजुरहरू ठाउँ ठाउँ ठाउँबाट पाल्नुभएको अगुवा र जमहरू हुनुहुन्छ, अगुवा प्रमुख उपप्रमुख सम्पूर्णमा पनि मेरो तर्फबाट नमन भन्न चाहन्छु। परमात्मा परमेश्वर क्यामेरामा बस्नुभएको सर हजुर, वाद्यवादनमा बस्नुभएको सर हजुरहरूमा पनि सम्पूर्णमा एक मुठमा नमन गर्न चाहन्छु। परमात्मा परमेश्वर, परमेश्वरका निर्दोष आत्मिक सन्तान आज यहाँ आएर मेरो दुःख सुख नराम्रो जति मसीमा खानी बनाउनुहुन्छ पिता परमेश्वरले भरे आनन्द र शान्ति भएर जान पाउँछ भनेर एकदम आशा बोकेर परमेश्वरको वचन खान आउनुभएको परमेश्वरका निर्दोष सन्तानहरूलाई सम्पूर्णमा मेरो तर्फबाट नमन भन्न चाहन्छु। परमात्मा परमेश्वर पिता ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। हाम्रो म्याम हजुरलाई पनि पिता आज 3 घन्टाको समय पवित्र महिमा सञ्चालन गर्नुहुने म्याम हजुरलाई पनि उहाँको घर परिवारमा पिताको भरिपूर्ण आशिष मेरो तर्फबाट नमन भन्न चाहन्छु। परमात्मा परमेश्वर आज गवाई त परमेश्वरले जीवन नै गवाई बनाइसक्नु भएन त हजुर, हामी सबैमा गवाई छ नि। परमात्मा मलाई कस्तो भने मैले परमेश्वर चिनेको मैले सर हजुरकै कारणले हो। उहाँलाई एकदम उहाँ प्यारालिसिस भएर मैले उसमा के अरे त्यो मेडिकल कलेजमा लिएर आएको थिएँ। उहाँ ल्याउँदाखेरिमा म एकदमै एकदमै हालतमा थिएँ, एकदमै उहाँलाई त एकदम हिँड्न पनि नसक्ने आइसियुमा राखेको थियो, उहाँलाई एकदमै गाह्रो थियो धनीमा। मलाई ईश्वर परमात्माको मुख भएर मेरो सीता म्याम हजुरले मेरो छोरीले सुसमाचार सुनाउनु भयो। अनि म कपनहाटमा गएको थिएँ। कपनहाटमा गएपछि मेरो म्याम हजुरको वचन मैले खेलाइरहेको थिएँ। म्याम हजुरको वचन खेलाउँदाखेरिमा म्याम हजुरले भन्नुभयो यत्रो दिन भइसक्यो सधैँ त्यहाँ हस्पिटलमा राखेर हुँदैन म्याम हजुर, घर लानुपर्छ भन्नुभयो। ईश्वर उहाँको मुख भएर ईश्वर बोल्नुभयो। मैले घर पनि लगेँ। परमात्मा परमेश्वर मेरो म्याम हजुरले नै मलाई गलन चङ्गाइ गर्नुभएको म्याम हजुरलाई पनि एकदम उच्च सम्मान गर्छु पिता। ईश्वरको भरिपूर्ण आशिष बर्सिराखोस् परमात्मा परमेश्वर। मैले अब त्यो गवाई त मैले सुनि नै सक्नु भएको छैन। परमात्मा धेरैले सुन्नुभएको छ, कोहीले सुन्नुभएको छैन। ईश्वर मेरो अब धेरै लामो समय बोल्न पाइँदैन होइन, सबैजनालाई पालो दिनुपर्छ भने परमात्मा परमेश्वर मेरो पोहोर साउनमा कस्तो भयो भने मेरो नातिनीलाई पहिला अघिल्लो दिन शुक्रबार त्यो उसमा पसलमा आउँछन्, आमा छोरी नै पसलमा आइरहेको थियो। पसलमा आउँदाखेरिमा उसले त्यो उसको मोबाइलको चार्जर बिर्सिएर गएछ। चार्जरको बिर्सिएर जाँदाखेरिमा भोलिपल्ट उसले म चार्जर लिन जान्छु मम्मी, म चार्जर लिन जान्छु मम्मी भनेर भन्दाखेरिमा मम्मीले भनिन् ए छोरी चाबी नलैजाऊ है, हिँडेर गाडीमा जाऊ गाडीमा आऊ भनेर त्यसो भन्दाखेरि पनि उसले नटेरेर चाबी लिएर आएर स्कुटर लिएर आए। लिएर आएपछि स्कुटरमा एकदमसँग के भन्यो भने अघिल्लो दिनसम्म हर्सिदीमा बसेको मान्छे त्यो दिन बिहान त उहाँ त सिस्नो टिप्न पुग्नु भएछ, गोदावरीमा सिस्नो टिप्न पुग्नु भएछ होइन, टिप्नु गर्नु पुग्नु भएछ। त्यो मान्छेलाई त मेरो छोरीले त त्यो स्कुटरले अलिकति उसलाई अब छोइदियो छ, लाग्यो छ, लागेपछि त ईश्वर परमात्मा अनि मम्मीले नलैजानु भन्दा भन्दै आज मैले यस्तो गरेर लिएर आएको यस्तो पऱ्यो भनेर उसले डराई डराइकन मम्मीलाई फोन गरे। अनि फेरि मम्मीलाई फोन गरेपछि म यस्तो भयो भने अनि मेरो ईश्वरले परमात्मा परमेश्वरले एकदम राजदूतहरू स्वर्गदूत खटाउनुहुन्छ भन्नुभएको छ नि होइन र हजुर। अनि मेरो बाबुहरू दुईजना त्यहीँ पुग्नु भएछ होइन। अनि मेरो बाबुहरू दुईजनाले अनि फेरि भाउजू भाउजू छोरीले त स्कुटरले मान्छेलाई लागेछ, यस्तो भएछ फेरि छोरीलाई अब त्यो मान्छे यस्तो लडेको छ, उसलाई हस्पिटल लानुपर्छ, तपाईँ छिटो आउनु भनेर भन्ने होइन भन्नुभयो। उहाँ हजुरहरूले त्यस्तो भन्नुभयो। भनेपछि अनि फेरि त्यो छोरी उहीँ गयौँ हस्पिटलमा, के अरे अब त्यहाँ लडेको ठाउँमा शनिबारको दिन छ, शनिबारको दिन मैमा जानुपर्छ छोरी, चाँडै खाएर जानुपर्छ भन्दा भन्दा उसले नटेरेर गएको। अनिखेरि त्यहाँ लागेपछि त अनि उसले त्यसरी फोन गरेर बोलाएपछि अनि त्यो लड्ने मान्छेलाई अब तपाईँले हस्पिटल लानु पर्यो भनेर लैजाउँ भन्दाखेरि उहाँले के भन्नुभयो, ईश्वरको मुख भएर मलाई नानीले त अलिकति छोएको मात्रै थियो, म नै धेरै चरेक बरेक गरेर मलाई गाह्रो भयो म्याम हजुर भनेर भन्नुभयो। उहाँको बुहारी पनि परमेश्वरको सन्तान हुनुहुँदो रहेछ होइन। अनि उहाँलाई पनि एकदम बुझ्ने आत्मा हालिदिनु भयो ईश्वरले। अनि त्यसरी लडेर अनि छोरीलाई अनि उहाँलाई हस्पिटल लैजानु पर्यो। छोरीलाई के भएको छ भन्दाखेरि शनिबारको दिन जहाँसुकैको गाडी पनि एकदमसँग गोदावरीमा होस् जहाँसुकै घुम्ने पारामा त त्यति बढी हिँड्छ नि त्यो दिनको लागि पनि। अनि त्यो शनिबारको दिन थियो। मेरो नातिनीले पिता परमात्मा परमेश्वर हजुरले कसरी उठाउनु भयो भने एउटा काँडो बिजा जति पनि चोट नलागिकन परमेश्वरले जुरुक्क उठाउनु भयो। केही एउटा केही भने यति औँलाको तालु घुमाएर छाला गएछ, अरू केही भएको छैन। ईश्वर त्यो दिन त्यत्रो गाडी हिँड्ने दिनमा पिता परमात्मा परमेश्वर छोरी मान्छेलाई केही नराम्रो चोट पटक लाग्दिएको भए पनि छोरा न छोरी होइन, त्यस्तो भइदिएको भए के गर्नु परमात्मा पनि परमेश्वरले त्यसरी जोगाउनु हुँदो रहेछ। परमात्मालाई ईश्वर हजुरलाई एकदमसँग अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा। पिता परमात्मा परमेश्वरमा असम्भव भन्ने कुरो केही छैन, हरेक कुरा सम्भव छ। अनि त्यसो भनेर भने अनि मम्मीले हस्पिटल लिएर गयो। हस्पिटल लिएर गएपछि अनि पाटनमा राख्यो। 5 दिनसम्म पाटनमा राख्दाखेरिमा आज पनि हुँदैन भोलि पनि हुँदैन त्यस्तो गर्दै गर्दै अनि भएन भएन भनेपछि अनिखेरि उहाँको मान्छेहरू आउनुभयो अलिकति बोल्न चाहने, हाम्रो पनि त्यस्तै गरेर अनिखेरि बोल्न जाने, मेरो त बुहारी मात्र हो, मेरो बाबु घरमा छैन, अनिखेरि उहाँ जानुहुन्न। अनिखेरि त्यस्तो भएर अनि हस्पिटल लग्यो। 5 दिनसम्म राख्दाखेरि केही पनि भएन, उहाँलाई राम्रो पनि भएन, यो के भएको भनी नै पत्तै लागेन। नलागेपछि अनि उहाँ बिमारीको मान्छेहरू आउनुभयो। आउनुभएपछि नानी तपाईँको पनि सानो बच्चा रहेछ, बच्चा छोडेर कति हिँड्नुहुन्छ कति हिँड्नुहुन्छ, चाबेलको हस्पिटल त्यो यहाँनिर के भन्ने हेल्दी हस्पिटल के के भन्छन् त्यहाँ लैजाउँ, त्यहाँ मेरो चिनेको डक्टर पनि हुनुहुन्छ, मेरो आफ्नै मान्छे, त्यहाँ लैजाउँ, तपाईँको त्यति खर्च पनि हुँदैन, धेरै सस्तो पनि छैन, धेरै महँगो पनि छैन भन्नुभयो ईश्वर परमात्मा। अनिखेरि त्यस्तो भनेपछि होस् न त भनेर लिएर आयौँ। आज बुधबारको दिनमा त्यहाँ हस्पिटलमा लिएर आयौँ। बुधबारको दिनमा हस्पिटल ल्याएपछि बिहिबार अपरेसन गर्नुपर्छ, यो त यो पछाडि एक अन्यको हड फुटेको छ भनेर भन्नुभयो। त्यहाँ आएपछि पत्तो लाग्यो। अनि त्यो हड्डी फुटेको त्यो अपरेसन गर्नुपर्छ भन्नुभयो। ईश्वर हजुरले गर्ने, मलाई त उता मैले त केही जानेको छैन पिता, हजुर हुनुहुन्छ, हजुरद्वारा गर्ने भयो पिता। यस्तो अलिकति कमजोरी गाउँको मान्छे भर्खर यहाँ आउनुभएको रहेछ, कमजोरी पनि हुनुहुन्छ, के के खानुहुन्थ्यो कस्तो खानुहुन्थ्यो, उहाँको केही बिग्रेको नहोस् पिता, उहाँलाई एकदमसँग के गर्नुपर्छ त्यो त गर्ने कर्तव्य हजुरले गर्नुहुन्छ पिता भनेर ईश्वरको हजुरमा छोडिदिएको थियो पिता परमात्मा परमेश्वर। डक्टरले भन्नुभएको थियो कि 4 घन्टा लाग्छ उहाँको अपरेसन गर्न, उहाँ कमजोरी पनि हुनुहुन्छ, गाह्रो पनि हुनुहुन्छ भनेर भन्नुभएको थियो। ईश्वर पिता हजुर जान्नुहुन्छ, हजुरले अपरेसन पनि हजुरले गर्ने हो, हजुर नै हुनुहुन्छ भनेर परमेश्वरमा छोडिदिएको थियो। परमात्मा परमेश्वरले 2 घन्टामै निकालिदिनु भयो। आँखा पनि हेर्दै हेर्दै एकदम आफ्नो नातिसँग तोड्ने एक योग बनाएर परमेश्वरले निकालिदिनु भयो। ईश्वर पितालाई धन्यवाद गर्छु म येशूको नाममा पिता परमात्मा परमेश्वर। अनि त्यसरी निकालेपछि बुधबार बिहिबार अपरेसन गर्यो, बिहिबार शुक्रबार शनिबारदेखि पनि हामी घर पठाउँछौँ भन्नुभएको थियो। अनिखेरि ज्वरो आइदिएछ, फेरि ज्वरो आइदिएछ, अनि जान पाइएन। अब के अनि म सोमबारको दिनमा चाहिँ नि म यहाँ पनि आउँछु, त्यो बिरामीलाई पनि भेटेर आउँछु भनेर म आएँ। आउँदाखेरिमा फेरि के गर्नु, म त आज घर जाउँला भनेको म घर जान पाइनँ, मलाई यस्तो भयो, फेरि ज्वरो आयो। त्यो ज्वरो आएको त्यो एकदम त्यो औषधि मैले पुरा खानुपर्छ अरे भनेर भन्नुभयो। धन्यवाद, केही छैन, बस्नु न त, 2 दिन बसेर तपाईँलाई राम्रो हुन्छ भने बस्नु भन्यौँ। बसेर यहाँ म्यामसँग पनि आएर यस्तै कुरा गऱ्यौँ, त्यहाँ पनि हुन साथै म्यामहरूलाई यता म्याम उता बिमला म्यामलाई पनि सबैलाई पुकार्यौँ, सबैजना हजुरहरूसँग पनि सल्लाह सुझाव ल्याउँ। हजुरले पनि ईश्वरको मुख भएर बोलिदिनु भयो, केही भएको छैन भन्नुभएको थियो म्याम हजुरले, केही नभएको जस्तै भयो परमात्मा। अनि त्यस्तो गरेर अनि उहाँलाई पनि अनि घर लैजाने बुधबार बिहिबार लाने भनेको फेरि आइतबार लाने भनेको ठाउँमा मङ्गलबार घर पठाइदिनु भयो। धेरै समय पनि राख्नु परेन ईश्वर पिताले, एकदम तपाईँको घाउ सबै थरी राम्रो छ, तपाईँ घर जान सक्नुहुन्छ भनेर पठाइदिनु भयो। परमेश्वर भएर ईश्वरको डक्टर पनि ईश्वरको मुख भएर बोलिदिनु भयो, अपरेसन पनि ईश्वरै भएर गरिदिनु भयो परमात्मा। अनि यसमा पनि ईश्वर हजुरले भन्नुहुन्छ पिता परमात्मा परमेश्वर पिता, अनि अब के गर्ने, मेरो त बोल्ने मान्छे पनि त्यति छैन, पिता हजुर हुनुहुन्छ भन्नुभएको छ नि, वचनमा भन्नुभएको छ, डक्टर पनि हजुरै हुनुहुन्छ, वैद्य पनि हजुर हुनुहुन्छ, न्यायाधीश पनि हजुर हुनुहुन्छ, वकिल पनि हजुर हुनुहुन्छ भनेको जस्तै गरी वकिल उहाँ सबै सम्पूर्ण कुरा परमेश्वर भएर त्यसको 20-22 दिनको दिनमा पिता हजुरले त यो सम्पूर्ण कुरा स्कुटर फेरि भर्खर लिएको छ, हेर्नु त अप्ठ्यारो पनि कति परेको छ, आमा छोरीकै लाइसेन्स पनि छैन, लाइसेन्स पनि थिएन। यसरी पनि त्यसै गरी परमेश्वरमा नचिनेको भए त्यो स्कुटर पनि के हुन्थ्यो कसो हुन्थ्यो भने त्यति पनि भएन। परमात्माले यो 20-22 दिनको दिनमा त उहाँको र हाम्रो कागज बनाएर ल तपाईँलाई जे भए पनि हामीले तपाईँहरूलाई हामी समाउनु पनि छैन, हाम्रो बिरामी हाम्रो ठिक भइहाल्यो भनेर परमेश्वरको मुख भएर बोल्न सक्ने योग्य बनाइदिनु भयो। एकदमसँग गाउँ जानुभयो, हामीलाई तपाईँहरूलाई कुनै डिस्टर्ब पनि गर्नुपर्ने छैन, हामीलाई तपाईँले लागि खर्च गरिदिनु भयो भन्नुभयो। परमात्मा एउटा गवाही जोड्न जान्छु। परमात्मा परमेश्वर मेरो बाबुलाई ईश्वर पिताले दिनुभएको मेरो नाति पनि हजुर परमात्मामै आएर मैले कपन हाइटमै सुनेर महागत पाउने छ, खोज्दा त भेट्छ भनेको मैले धेरैचोटि मागेको छु। ईश्वरले दिनुभएको मेरो नाति पनि मैले आज सुरुदेखि गवाही पनि भन्न सकेको छैन बाबुको लागि। ईश्वर परमात्मा परमेश्वर एकदमसँग त्यो यो बेलुन फुकेर पनि त्यो गिलो भएको जस्तो टाउकोमा फोको आयो हेर्नु, टाउकोमा यत्रो फोको आयो, बेलुन त्यस्तो फोको आउँदा यस्तोमै थलथल थलथल गर्ने फोको आयो। अब के गर्ने होला भने बाहिरबाट बाबुले भन्छ के गर्नुपर्छ, हस्पिटल लानुपर्छ भने पर्दैन, लानु पर्दैन, मैले चङ्गाइ गरिसकेको छु भने ईश्वर परमात्मा मैले होइन हजुरले चङ्गाइ गर्नुहोस् पिता, हजुर हुनुहुन्छ पिता परमात्मा परमेश्वर। हजुरले भन्नुभएछ नि हाम्रो हातमा पनि तिम्रो हातमा पनि शक्ति र सामर्थ्य दिएको छ भन्नुभएछ पिता। हजुरले मलाई पनि त्यस्तै शक्ति दिएको छ भने पिता हजुरले चङ्गाइ दिनुहोस्, मेरो हात भएर चङ्गाइ दिनुहोस् भन्दा हस्पिटल पनि नलगिकन मेरो बाबुको त्यो यत्रो फोको हस्पिटल लगाए त्यो पानी झिकेर कति ठाउँमा लानु पर्थ्यो, कति ठाउँमा त्यो पानी झिकेर जचाउनु पर्थ्यो, के हो कस्तो हो भने कति गाह्रो हुन्थ्यो भने पिता परमेश्वरले त्यो त्यत्तिकै त्यो सुकाइदिएर जस्ताको तस्तो बनाइदिनु भयो पिता। हजुरलाई संसारले धन्यवाद दिनुपर्छ लागि त परमात्मा परमेश्वर पिता के गर्नु उठेको बेलामा भन्न नि धेरै समय पनि लिनु पर्दैन। म्याम हजुरको एकदम तेजिलो धारिलो वचन पनि खानुपर्ने हुन्छ। हामी कुनै चिज दिन आएको होइन, हामी आज वचन लिन आएको छौँ। परमात्मा परमेश्वर मेरो बहिनीको नातिको पनि एकदम मेरो म्याम हजुरले भन्नुभएको थियो त्यसले एकदमसँग मुटुमा दाग छ भनेर भन्नुभएको थियो। ईश्वर मैले समय धेरै लिएँ, धन्यवाद पिता। अनि त्यसको मुटुमा दाग छ भनेर भन्नुभएको थियो। ईश्वर परमात्मा परमेश्वरले दाग त मेटिसक्यो, ईश्वरले मेटिसक्नुभयो भनेको आज परमेश्वरले जचाउन जाँदाखेरि त्यो दाग पनि केही पनि छैन, एकदम सफा बनाइदिनु भयो पिता। मैले एकदम छोटकरीबाट भन्न चाहेँ पिता परमात्मा सम्पूर्णलाई बाला दिनुपर्ने छ पिता परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। मेरो गवाही मेरो शिक्षा वचनले हजुरलाई सम्पूर्णलाई दबाई भइसक्यो भन्दा हजुरहरूको गवाहीले पनि मलाई दबाई भइसक्यो भन्दै हजुरहरू सम्पूर्णमा बिदा हुन चाहन्छु। हस्त नमस्ते।
सृष्टिकर्ता परमप्रधान परमेश्वर पिता हजुरलाई करोडौँ अर्बौँ खर्बौँ धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा म सम्मान दिँदै जान्छु। हाम्रा आत्माका आमा बुवा भन्न चाहन्छु रविन्द्र सर, सन्तोषी म्याम, उहाँको समस्त परिवारलाई शिर झुकाउँदै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र मलाई गरम चङ्गाइ गरिदिनु हुने मेरो आत्माको आमा ओखलढुङ्गा अक्सबाट आज यहीँ आउनुभएको छ, भद्रकुमारी आमालाई पनि शिर झुकाउँदै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र हाम्रो नयाँ बजारमा नि एकदम भव्य र सभ्य महिमा चलाउनु हुने अतीत सर, कृष्ण सर, उहाँको समस्त परिवारलाई यहीँबाट नम्र नमस्कार गर्न चाहन्छु। र यसै गरी शाखा शाखाबाट ईश्वरको राज्य एकदम हाँकेर सत्यको बिरुवा रोपेर सबैलाई उद्धार गर्नुहुने अगुवा जगुवा लिडर सर, म्याम, वाद्यवादन सर हजुर, क्यामेरा म्याम सर हजुर, र आजको 3 घन्टाको महिमा चलाउनु हुने म्याम हजुर, सबैमा म एकै मुष्टमा शिर झुकाउँदै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। म इन्दिरा कार्कीको तर्फबाट समय धेरै लिन चाहिनँ। परमात्मा परमेश्वर, मैले पनि मेरै घर परिवारको कारणले ईश्वर चिनेको हो। मलाई सुसमाचार सुनाउने ओखलढुङ्गामा हुनुहुन्छ मेरो जेठानी शारदा कार्की, म टाढैदेखि उहाँलाई नि शिर झुकाउँदै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र परमात्मा परमेश्वर पिता, यो माइक बोकेर यहाँ यो स्टेजमा उभिनु सबैभन्दा जीवनको ठुलो गवाही हो। मलाई त तिम्रो घर परिवारलाई मैले थेगेर थेग्न नसक्ने आशिष दिएको छु, सन्तान अरूको लागि माग भनेर एकदम ईश्वरले यो अगुवाई गर्नुभएको छ। परमेश्वर पिता, म त आज शाखाकै गवाई भन्न आएकी छु। पिता परमेश्वर हजुरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। परमात्मा ईश्वरको लागि एकचोटि जोरदार तालीको सम्मान गर्नुहोला। परमेश्वर पितालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। परमेश्वर पिता, आज भद्रकुमारी आमा हाम्रो वचन लिन समुद्रमा आउनुभएको छ। शाखा एकदम उथल पुथल भएर हामी नै दरिलो नभएर वचन दिनुहोस् म्याम भन्नुहुन्थ्यो। परमेश्वरद्वारा गवाई वचन परमेश्वरले दिनुहुन्थ्यो, मैले होइन, परमेश्वरले एकदम दिनुहुन्थ्यो। मेरो मोबाइल नि हरायो, मैले अग्गा जग्गाको नम्बर पनि छैन, म धेरै लत्रे छु भनेर म्याम हजुरद्वारा भनिरहनुहुन्थ्यो। शाखामा पनि एकदम तहस नहस गर्न शैतान एकदम पैतालाको धुलो माथि चढेर आएको थियो। परमेश्वर पिता, उहाँ म्याम हुनुहुन्छ एकजना, उहाँको सर अस्ति चैतामा बितेपछि महिमा छोडेर 9 महिना 9 हप्ता ओझेल परेर बस्नुभयो।
संसारीतिर फर्केर सबैजनाले यस्तो त हो नि त्यस्तो त हो नि भनेर त्यही वचन एकदम खाएर बस्नुभएको छ। र संसारबाट त्यागिएर प्लेनबाट उहाँको छोराहरूले ल्याउँदाखेरि बिहानै फोन गर्नुभयो, यहाँ ल्याएर संसारको हस्पिटलमा ल्याउनु भएको। उहाँले त परमेश्वरले वचन दिनुभयो, उहाँबाट यस्तो भयो फलानी त यसरी हिँडी तिमीहरू नजा भनेर रोकावट आइसक्यो म्याम भन्नुभयो। तपाईँहरू नलत्रिनु, यो महिमा बढ्न हो, यो एकदम बढ्न हो, तपाईँहरू नलत्रिनु भनेर परमेश्वरले वचन दिनुभयो। एकदम वचन दिएर उहाँ कसैलाई नलत्रिनुहोस् है, तपाईँहरू समुद्रमा ल्याउनु भएको भने उहाँका छोराहरूलाई परमेश्वरले वचन दिनुभयो। आमा भन्न मन छ, आमा चाहिन्छ भने तपाईँहरूले स्वर्गको हस्पिटलमा ल्याउनुहोस्, 9 वर्ष भइसकेको छोरी हो, तपाईँहरू अन्त संसारीमा नलानुहोस् भनेर परमेश्वरले यसरी वचन दिनुभयो। अस्ति बिहिबार यहाँ ल्याएर रविन्द्र सर हजुरको हात शिरमा पर्ने बित्तिकै शैतान भागेको थियो, ढलेको थियो। फेरि पितालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। उहाँको दुईवटा बुहारी डाक्टर, चारवटा छोरा जागिरी त उहाँ संसारीको कुरा सुनेर हस्पिटलमा लानुभएको छ। फेरि त्यसै गरी समस्या आएर औषधि त देखाउनै नआउने भएर उहाँको छोराले त्यसपछि त मोबाइलै व्यस्तमा राख्नुभएको थियो। गाउँबाट त्यस्तो निन्दा आउँदा पिता यो त हुनु हुँदैन भनेर परमेश्वरसँग मागिरहेको थियो। अनि अस्ति बिहिबार आज एक हप्ता भयो मेरै कोठामा ल्याएर होइन रहेछ भाउजू, यो त संसारको उसमा हिँड्ने होइन रहेछ, मेरो आमा यहीँ ठिक हुनुहुन्छ, तपाईँसँगै राखिदिनु भनेर अहिले भला चङ्गा परमेश्वरले पार्नुभएको छ। पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। अस्ति शनिबार आएको थियो पैतालाको धुलो हाम्रो नयाँ बजार शाखामा यति उर्लेर आएको थियो कि तर त्यहाँको लिडर म्यामहरू सरहरू सबैलाई फेरि पनि यही स्टेपबाट शिर झुकाउँदै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। उहाँको लागि आधी घन्टा जति अन्य भाषा गरेर प्रार्थना गर्दाखेरि शनिबारबाट त्यो फर्केर आएको छैन। पिता हजुरलाई करोडौँ अर्बौँ खर्बौँ धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। शुक्रबार हाम्रो आत्माको आमा म्याम हजुरले होइन त्यो पैतालाको धुलो त गवाईका लागि हो, केही होइन भनेर वचन दिनुभयो। मेरो कोठामा पनि दुईचोटि शुक्रबार त्यसरी आएको थियो। म्यामको वचन एकदम खेलाउँदा अहिले उहाँलाई भला चङ्गा राख्नुभएछ पिता परमेश्वर। उठेर सबैलाई नमस्कार गर्नु म्याम हजुर, ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। हाम्रो आमा हजुर आउनु भइरहेछ, आमा हजुरलाई नि एकदम त्यो अब गाउँमा त त्यही त हो नि, अलि बढी संसारी हुनुहुन्छ, त्यस्तो त्यस्तो तैँले यस्तो गर्न लागि यति दुनियाँ दिमाना एकदम आमालाई उन्नति आएको हो परमात्मा, डरी नहुनु आमा, केही होइन भनेर परमेश्वरले वचन दिनुभयो। पिता हजुरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। आज समुद्रमा आमा आउनुभएको छ। एकजना म्याम सबै हस्पिटलबाट सकिएर 12-13वटा कति किमो लाउनुभयो, वडाले गाविसले पालिकाले चन्दा उठाएर कहीँ जाँदा नि नभएर पोहोरदेखि नै उहाँको बहिनीले भनेको थियो अहिले चक्रपथ शाखामा जुट्नुहुन्छ। मलाई त यस्तो राम्रो भयो। उहाँलाई सुसमाचार सुनाउँदा उहाँको आफन्तले त्यहाँ जाने हो र हाम्रो त 50 लाख त सिद्धिसक्यो हस्पिटलमा भन्नुभएको थियो। परमेश्वरको सही समय आएपछि ल्याएर घुँडा चढाउँदा अहिले जीवन पाउनुभएको छ। पिता हजुरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। अरूको लागि एकदम माग्नुपर्ने रहेछ, परमेश्वरले हाम्रो लागि त थेगेर थेग्न नि आशिष त्यतिकै दिनुहुन्छ। मेरो छोरा पनि अस्ति कनपौडी आएपछि 2 महिना एकदम काम बेगर बस्नुभएको थियो। म्याम हजुरले के छ बाबु खबर भन्नुभयो। म्याम मधेसतिर गएछ भनेको, बाबुलाई फोन गर्दाखेरि भिडियो कल गर्दा दारी यति यति पालेको, गर्मी धेरै छ मम्मी, दारी त काट्नु न बाबु भनेको, होइन गर्मी धेरै छ, 40 डिग्रीको घाम छ मम्मी भन्नुभयो। पिता यो त हुन सक्दैन भनेको अहिले बहिनीकै अफिसमा बोलाएर ठमेलमै दुवै भाइ छोरालाई परमेश्वर पिताले एकदम उन्नतिका चारै ढोका खोलिदिनु भएको छ। पिता हजुरलाई करोडौँ अर्बौँ खर्बौँ धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। मलाई महिनामा 400 रिचार्ज लगाइदिनुहुन्थ्यो, म वचन दिन्छु मम्मी, त्यस्तो तिर्खाउनु भएको छ उहाँ भनेर छोराहरूले अनि वचन दिइरहनुहुन्थ्यो। परमेश्वरले उहाँद्वारा अहिले चाहिँ फेरि नेट राखिदिनु भएको छ 800 तिरेर। अनि सबैलाई परमेश्वरले वचन दिनुहुन्छ, मैले होइन पिताले वचन दिनुहुन्छ। हाम्रो शाखामा एकदम उन्नतिको लागि पिता सबैले मागिदिनु होला। पितालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। अगुवा जग्गालाई नि फेरि शिर झुकाउँदै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। मेरो गवाईले हजुरहरूलाई दबाई भइसक्यो, हजुरहरूको गवाईले हाम्रो शाखा लगायत मेरो घर परिवार इष्टमित्र सबैलाई दबाई भइसक्यो भन्दै ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा।
ररौको गुरु मसीह यीशुको नामबाट धन्यवाद गर्छु पिता हजुरलाई र हाम्रो सन्तोष म्याम र रविन्द्र सरको फ्यामिलीलाई पनि नजिकबाटै नम्र नमस्कार र परमेश्वर पिताको परिपूर्ण परिराखोस् भनेर नजिकबाटै नम्र नमस्कार पनि गर्दैछु। र मलाई के अरे सुसमाचार सुनाउने मेरो काकी जस्तो अवस्थामा भए पनि परमेश्वर पिताको परिपूर्ण र नम्र नमस्कार टाढैबाट पनि गर्दैछु। र हाम्रो गामसा लाइफको हाम्रो माया म्याम र राजु सरको फ्यामिलीलाई पनि टाढैबाट नम्र नमस्कार, परमेश्वर पिताको परिपूर्ण परिराखोस्। र यो हाम्रो परमेश्वर पिताको परिपूर्ण र नम्र नमस्कार म टक्राउँदैछु। र हाम्रो सञ्चालिका मेमलाई पनि नम्र नमस्कार परमेश्वर पिताको परिपूर्ण परिरहेका छ, म नजिकबाटै नम्र नमस्कार टक्राउँदैछु। र हाम्रो उत्साहित बनाउने सरहरूमा पनि परमेश्वर पिताको परिपूर्ण र नम्र नमस्कार म टक्राउँदैछु। र एकै जति लिडरहरूमा चाहिँ एकै मुष्टमा नम्र नमस्कार सबैलाई परमेश्वर पिताको परिपूर्ण परिराखोस्। र त्यसदेखि यहाँ हाम्रो परमेश्वर पिताको दबाई लगेर छोराछोरीमा खुवाउनुपर्छ भन्ने सम्पूर्ण सम्पूर्ण काम गर्छु भन्ने सम्पूर्ण सबै एकै मुष्टमा नम्र नमस्कार परमेश्वर पिताको परिपूर्ण रहनुपर्छ। जुन म मेरै कारणले परमेश्वर पिता चिनेको, यसमा पनि परमेश्वर पिता हजुरलाई करोडौँ करोडौँको धन्यवाद गर्छु। र मैले चाहिँ अझै पनि हाम्रो बाबुआमाको कोही कोहीले कुरा गर्दा चाहिँ मलाई धेरै नै चित्त दुख्छ। मेरो त जन्म त मम्मीले दियो, तर मेरो त यो हाम्रो बाबुआमा नै, हाम्रो बाबुआमाले यो कोपनहागनमा लागेको छ, कसले चाहिँ हाम्रो पोखरा जानु सक्थ्यो त? यसमा पनि फेरि हाम्रो परमेश्वर पिताको परिपूर्ण कहिले पनि केही नछुपेर परमेश्वर पिताको परिपूर्ण परिराखोस् भन्दै म बाउ र आमालाई म धन्यवाद गर्छु। र मैले पटक पटक मैले शिरदेखि पाउसम्म मैले त 7 दिन 7 रात खोलाले त मासतिर फर्काउने मेरो रोग थियो। परमेश्वर पिता जुन दिन 3 दिनदेखि मैले खानामा लाउनमा पनि सबैमा मैले दबाई नै दबाई अस्पतालको बेडमा पनि जानु परेको छैन। अहिलेसम्म पिता मैले दाना पनि खानु परेको छैन, मैले दामी झाँक्री पनि केही गर्नु परेको छैन पिता। यसमा पनि करोडौँको अरबौँको धन्यवाद गर्छु। र मैले अब आज सबैले देख्नेछ, मेरो त आज सानोभन्दा सानो हुँदैन। मैले मेरो छोराको चाहिँ मोबाइल बिग्रेछ, अनि एकजना बहिनीको छोराको मैले दुईवटा मोबाइल थियो, अनि यही दाइले चलाओस् भनेर 50,000को मोबाइल थियो भाइरोकै, अनि मैले लिएको। अनि त्यसदेखि हेर्नु त त्यो दुष्ट शैतानले के गरेछ, अनि चलाए 10-12 दिन चलाए, एकैछिनमा त्यो गायब भएछ। हेर्नु त त्यो कोठाभित्रबाटै त्यो मोबाइल। अनि पिता धन्यवाद, मैले केही होइन पिता, हजुरलाई थाहा छ मैले जुन बाटो लगेँ, जुन हातले लगेँ, जुन खुट्टाले अगाडि लगेछ पिता, यही म जस्तो जब 3 दिनका दिन हजुरले ल्याउनुहुन्छ भन्दै आशा र वर्ष माग्दै माग्दै आधार सामान टिपेर माग्दै गरेको त परमेश्वर पिताले ल्याइदिनु भयो पिता। यसमा पनि करोडौँको अरबौँको धन्यवाद गर्छु। र त्यत्रो महँगो अब के गर्नु त, अब सस्तो भए पो बहिनीहरू पनि नकराउनु, मैले के गर्नु त, चौखा डान्डामा म परेँ, 50,000 कहाँबाट लिएर दिनु भनेर मैले जय जयकार नासु पिता। दिदीबहिनीसँग यस्तो जय जयकार गर्नुहुन्छ भने त हजुरलाई लासमा पार्ने भन्दै भन्दै माग्दै गएको त 3 दिनको दिन शनिबारै के मैमा जाने बेलामा पो लिएर पनि टुक्रुक्क त्यसमा रहेछ। म त अचम्म के अचम्म लागेछ पिता। यसमा पनि करोडौँको अरबौँको धन्यवाद गर्छु। हामीले पहिला अब खोज्दा पनि नपाउने चार कुना हामी खोजिसके, त्यत्रो मोबाइललाई कहाँ भनेर लुगा पनि टकटकाइसके, त्यत्रो सिरिक पनि यतातिर अब लुकायो कि भनेर चार कुना गरेर लुगा पनि भएको जति पल्टाइसके, सर्ट सबै के अरे पलङहरू पनि सबै पल्टाइसके, नभएको चिज हेर्नु त मैमा जानु बेलामा हेर्नु त 10 बजी पाएको। म त अचम्म लाग्छ पिता। यसमा पनि हजुरलाई म करोडौँको धन्यवाद गर्छु। त्यसपछि मैले काँक्रा रोपेको थियो। काँक्रा चाहिँ सानैदेखि अब मेरो छोरीले सानैदेखि खास भनेर फल चाहिँ बेसकन दिएको थियो। अनि 40-50 जना भए एउटा पनि खानु नपाउने। पिता धन्यवाद हजुरको शिष थियो, यो छोरीको मुखमा नपाउने, यो दुष्ट शैतानको मुखमा पर्ने भए त के हो र भनेर म आधार सामान टिपेर त्यो फेदमै थियो, अर्को जति चाहिँ घरमा मेमहरूकोमा लगिदिन्छु भने त कति दाना पो खानु पाएर राम्रो केही नकुहिने बनाउनु भएको छ पिता। यसमा पनि करोडौँको अरबौँको धन्यवाद गर्छु। र त्यसदेखि फेरि मेरो छोराको चाहिँ यस्तोमा ढाडमा के कुप्रे भएको थियो, यत्रो यत्रो त्यो हड्डी चाहिँ मासतिर फुलेको थियो। अनि 3-4वटा अनि दुख्छ मम्मी, म निहुरिनु पनि हुँदैन भने, ए केही पनि हुँदैन, यो परमेश्वर पिताले अपरेसन गर्नु पर्दैन, पाखाल दिनुहुन्छ भन्दै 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 थियो। 2-3 वर्षै भइसकेको थियो। यसपालि त मम्मी मेरो त छैन पो भन्ने बनाइदिनु भयो पिता। यसमा पनि करोडौँको अरबौँको धन्यवाद गर्छु। हाम्रो परमेश्वर पिता अगाडि पछाडि भए पनि म एकजना त छोराले पनि चिनेको छ, बुढाले पनि चिनेको छ, तर भए पनि म चाहिँ कोही बेला उता जान्छु, कोही बेला हिजो चाहिँ म उता जानु पाएन। आज चाहिँ मेरो बाबुआमाकोमा दर्शन गर्नु जान्छु भनेर आज यसमा पनि घाँस काटेर बिहान जे होस् अब कमाएर यसो अब खर्च सर्च बनाएर पनि यसमा म अगाडि नै आउनु सक्ने क्षमता शक्ति दिनुभयो पिता। यसमा पनि करोडौँ अरबौँको धन्यवाद गर्छु। अनि त्यसपछि म आउँदा आउँदा नै हेर्नु त एकैछिनमा फुटुक फुटुक म त मुटु दुखाइदिएछ कि त्यो तल झर्दाखेरि। यो हिजो त मैले रोकाएँ रोकाएँ, यो दुष्ट शैतानले के सोचेछ मलाई यो मुटु दुखाइदिएपछि त घरतिर फर्किन्छ भने होला। तर मैले भने पिता हजुरको महिमामा जाँदा जाँदा नै यो दुष्ट शैतान मेरो मुटु फुलाउने र यो यता र उता मैले हिँड्नु नसक्ने बनाउनु भएको पिता। मैले जाँदा जाँदा यो बोर्याङ चढ्दाखेरि यो हजुरले ग्रहण गरिदिनुपर्छ र हजुरले चङ्गाइदिनुहोस् है पिता, अगाडि पछाडि हजुर हिँडाएको छ भनेर तल आउँदा त अहिले त केही नदुख्ने बनाइदिनु पिता। यसमा पनि करोडौँको अरबौँको धन्यवाद गर्छु। र मेरो दबाईले सम्पूर्णलाई दबाई
ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। जसको निर्दोष आत्मा छ त त्यसलाई ईश्वरले कार्य गरेर देखाउनुहुन्छ, होइन त हजुर? यति ठुलो ठुलो गवाही बताएर जानुभयो। हाम्रो म्याम हजुरलाई शिर झुकाएर उच्च सम्मान गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। अबको समय रहेको छ केन्द्रीय लिडर म्याम हजुरबाट वचन प्लस गवाहीको लागि आइसक्नु भएको छ गौरी सञ्जेल म्याम हजुर। उहाँ म्याम हजुर पछि पनि हाम्रो केन्द्रीय लिडर हुनुहुन्छ देवेन्द्र केसी सर हजुर पनि यसै स्टेजमा आएर बसिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। र हाम्रो म्याम हजुर पालिसक्नु भएको छ, सम्पूर्णले तालीले सम्मान गर्नुहोला। पितालाई धन्यवाद गर्छु। मसीह।
धन्यवाद गर्छु। तिनै लोका सृष्टिकर्ता जगतका मालिक परमात्मा पवित्र परमेश्वरलाई एकचोटि शिरभन्दा माथि लगेर जोरदार तालीले सम्मान गर्नुहोला। परमात्मालाई धन्यवाद गर्छु उहाँको पुत्र येशू मसीहको नामद्वारा। त्यसै गरी सम्मान गर्न चाहन्छु आदरणीय प्रमुख रविन्द्र सर हजुर, आदरणीय उपप्रमुख सन्तोषी म्याम हजुरको समस्त परिवारमा ईश्वरको भरिपूर्ण आशिषका साथ शिर निहुराएर सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी विभिन्न शाखादेखि पाल्नुहुने आदरणीय शाखा प्रमुख म्याम हजुर, सर हजुर सम्पूर्णमा पनि ईश्वरको भरिपूर्ण आशीर्वादका साथ शिर निहुर्याएर सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ आदरणीय केन्द्रीय लिडर सर हजुर, म्याम हजुर, वाद्यवादनमा रहनुहुने सर हजुर, क्यामेरा प्रशासनमा रहनुहुने सर हजुर, आज परमेश्वरको पवित्र महिमा सञ्चालन गर्नुहुने म्याम हजुर दोयमा र सम्पूर्ण ईश्वरको पवित्र सन्तानहरूमा स्वीकार्नुहोस्। म गौरी सञ्जेलको तर्फबाट हजुरहरू सम्पूर्णमा नमस्कार व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। परमात्माको योजना स्वयं परमात्माको इच्छा अनुसार उहाँको गवाही वचनको लागि स्वयं पिताले खडा गर्नुभएको छ। परमात्मा माध्यम मलाई बनाउनु भयो, कुन गवाही कुन वचन दिनुहुन्छ त परमात्मा स्वयं पवित्र आत्माद्वारा बोलिसक्नु भएको घोषणा गर्दछु। पितालाई धन्यवाद गर्दछु येशू मसीहको नाउँमा। यस्ता महान परमेश्वर जीवित ईश्वर हुनुहुन्छ। परमेश्वरको पवित्र राज्य अनि परमेश्वरका सत्य वचन जीवित र क्रियाशील छन् र उद्धार हुन्छ भनेर पवित्र आत्माद्वारा हामी सम्पूर्णलाई अगाडि बढाइरहनुहुने हाम्रो केन्द्रीय प्रमुख सर हजुर, म्याम हजुरलाई फेरि पनि जोरदार तालीले सम्मान गर्नुहोला। ईश्वरलाई धन्यवाद गर्छु। परमात्मा यो जगतलाई सृष्टि गर्नुहुने परमात्मा हामी सम्पूर्णलाई आमाको गर्भमा रचना गरेर हाम्रा शरीरका अङ्ग प्रत्यङ्ग बनाएर आज यो धरतीमा ल्याउनु हुने सर्वशक्तिमान परमेश्वरको पिताको लागि एकचोटि फेरि पनि अझै गजनी तरिकाले सम्मान गरौँ। पिता तपाईँलाई कुन शब्दले धन्यवाद गरौँ। परमात्मा आज तपाईँको पवित्र राज्यमा तपाईँको पासमा बसेर यस्ता अग्रज अगुवा असल अगुवाको पासमा बसेर तपाईँको महिमा गर्न पाउनु यो समय सबैभन्दा जीवनको ठुलो गवाही हो। ईश्वर तपाईँलाई करोडौँ धन्यवाद गर्न चाहन्छु येशू मसीहको नामद्वारा। पिता परमेश्वर हिजोको दिनमा संसारमा थाकेर कहीँ गएर उद्धार नपाएर, कहीँ गएर सुधार नपाएर एकदम सांसारिक जीवनमा एकदम शैतानी भूत आत्माले हामी सम्पूर्णलाई दासत्वको जुवा मुनि राखेको थियो। ईश्वर आज तपाईँले ए थाकेका र बोझले दबिएका हौ, मकमा आऊ भनेर आज चुनी चुनी ल्याएर येशू प्रभुको रगतद्वारा आज हामीलाई मोल तिरेर छुटकारा गरेर आज तपाईँको पवित्र आत्मामा विश्राम गरेर पिता सारा समस्यालाई आज पैतालाको धुलो बनाइदिनु भयो। परमात्मा तपाईँलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नामद्वारा। पिता कुन शब्दले धन्यवाद गरौँ पिता, संसारमा थियौँ पिता, कहीँ गएर उद्धार पाएका थिएनौँ, जाने बाटो कहीँ थिएन। ईश्वर आज तपाईँको पवित्र राज्यमा आज डोर्याउनु भयो तपाईँको जीवित क्रियाशील वचन खुवाएर पिता आज हामी सम्पूर्णलाई शक्ति र सामर्थ्य दिएर आज तपाईँको पवित्र राज्य यो जगतैभरि तेजले बढाउनु भएको छ पिता। यसमा पनि तपाईँलाई करोडौँ धन्यवाद गर्दछु येशू मसीहको नाउँमा। आज संसारमा थाकेका, आज परिवारबाट त्यागिएका हरेकलाई दुःख कष्ट शैतानी आत्माले रोगमा हरेक श्रापमा पारेर चोबालेको अवस्थामा संसारबाट तुच्छ बनाइएको अवस्थामा आज तपाईँले पिता चुनेर ल्याएर सबको उद्धार गर्नुभएको छ। परमात्मा कुन शब्दले धन्यवाद गरौँ हजुरलाई पिता। तपाईँको अझै पनि पिता परमेश्वर तपाईँको पवित्र राज्यले यो संसारैभरि तेजले बढेर पिता हरेकले उद्धार पाएको हेर्ने इच्छा छ भनेर मागेको छु। परमात्मा तपाईँले यो येशूको नाममा पुरा गरिसक्नुभयो पिता, धन्यवाद गर्दछु। येशू मसीहको नाममा सारा समस्या थियो, दुःख कष्ट आपद, शरीरमा अनगिन्ती समस्या थियो। जुन दिन परमेश्वर जीवित हुनुहुन्छ भनेर सत्य सुसमाचार लिएर घरसम्म आउनुभयो, धनमाया म्यामलाई पनि ईश्वरको भरिपूर्ण आशीर्वादका साथ शिर निहुर्याएर सम्मान व्यक्त गर्न चाहन्छु। जीवित ईश्वर हुनुहुन्छ भनेर जब परमेश्वरको पवित्र राज्यमा पुगे, जुन दिन रोमी 10:9 अङ्गीकार गरे, म्याम हजुरको हात भएर ग्रहण चङ्गाइ पाएँ, त्यही दिनबाट शरीरमा भएका सारा समस्यालाई परमेश्वरले पानीले पखाले जस्तो गरी येशूको नाममा हटाइदिनु भएर आज सुख शान्ति समृद्धिको जीवन दिनुभएको छ। परमात्मा तपाईँलाई करोडौँ धन्यवाद गर्दछु। येशू मसीहको नाउँमा घर परिवारमा पनि परमेश्वरले सम्पूर्णमा आशिष वर्षाउनु भएको छ पिता, धन्यवाद गर्छु। येशू मसीहको नाउँमा सम्पूर्ण परिवारमा यति धेरै दुःख कष्ट समस्या थियो, बुवालाई धेरै सुगर प्रेसर थियो, अनगिन्ती समस्या थियो, त्यो पनि आज परमेश्वरले पानीले पखालेर आज खोजेर नि नभेट्ने योग्यता बनाउनु भएको छ पिता, तपाईँलाई धन्यवाद गर्दछु। येशू मसीहको नाउँमा घर परिवारले पनि तुच्छ बनाएको अवस्थामा आज जुन दिन परमेश्वरको महिमामा जीवित ईश्वर हुनुहुन्छ भनेर चिनेर परमेश्वरको राज्यमा अगाडि बढे त आज संसारमा नपाएको खुसी आनन्द र त्यही परिवारले खोजेर हरेक कार्यमा हाम्रो म्याडम आयो भने हाम्रो सम्पूर्ण समस्या नष्ट हुन्छ भनेर त्यही मम्मी बुवाको मुखबाट पनि बोल्ने योग्यको ईश्वरले बनाउनु भएको छ पिता, तपाईँलाई करोडौँ धन्यवाद गर्दछु। येशू मसीहको नाउँमा यस्तो पवित्र राज्य दिनुभयो पिता, यस्तो असल अग्रज अगुवा दिनुभयो, कुन शब्दले धन्यवाद गरौँ पिता, फेरि पनि जोरदार तालीले सम्मान गरौँ पिता। तपाईँलाई येशू मसीहको नाउँमा करोडौँ धन्यवाद गर्छु। पिताले दिनुभएको एउटा ठुलो नयाँ गवाही, ईश्वर तपाईँलाई धन्यवाद। लेडिजको यति धेरै इन्सुरेन्स हुँदा यति धेरै समस्या हुन्छ, मलाई पनि यति धेरै समस्या भइरहेको थियो। महिमा त गरेकै थिएँ, अन्य भाषा प्रार्थना पनि गरेकै थिएँ। जब इन्सुरेन्स हुन्छु एकदम हामीले जसरी एउटा कुखुरालाई काटेर छिटपिटिन्छ त्यस्तै हुन्थ्यो, सदैव त्यस्तै हुन्थ्यो। अनि एकदम मैले त्यो बेलामा ऋतु म्याम हजुरको गवाहीलाई पनि सम्झेर अनि एकदम हाम्रो 12 वर्षसम्म रक्तसोलमा बगेको एउटा स्त्रीको गवाही छ, जुन उहाँ त्यस्तो अचेत अवस्थामा हुँदा पनि हाम्रो गुरु आइरहेको अवस्थामा उहाँको कपडाको फेर छुने बित्तिकै उहाँको 12 वर्षको समस्या त हटेको थियो। पिता यो त केही होइन, आज यो जीवित वचनले मेरो पनि ठिक भइसक्यो भनेर ईश्वरसँग प्रार्थना गरेको थिएँ। अहिले भएको पत्तै नहुने गरी परमात्माले त्यो दुखाइलाई पनि येशूको नाममा नष्ट गर्नुभयो। पिता तपाईँलाई करोडौँ धन्यवाद गर्दछु। येशू मसीहको नाउँमा पिता परमेश्वर आज पहाड जस्तो समस्या आए पनि मैदान बनाउँछु, तिमी नडराऊ, चिन्ता नगर, चाहे तिम्रो रोगको होस्, चाहे घर परिवारको समस्या होस्, चाहे राज्यमा आएको समस्या होस्, त्यसलाई नहेर महिमा गर्दै गर्दा आएको समस्या त तिम्रो होइन मेरो हो, मलाई सुम्पिउ भनेर आज परमात्माले सारा समस्यालाई आज पैतालाको धुलो बनाइदिनु भयो। पिता तपाईँलाई करोडौँ धन्यवाद गर्दछु। मसीह येशूको नाउँमा तिम्रो विश्वास राहेको दाना जत्रै भए पनि तिमीले गरेको विश्वासले तिम्रा पहाड जस्तो समस्यालाई मैदान गराउँछु भन्नुभएको आज वचन सचमुच पुरा गर्नुभएको छ। ईश्वरलाई करोडौँ धन्यवाद गर्दछु येशू मसीहको नाउँमा। अब तिम्रो विरोधमा बनाएका, तिम्रो राज्यको लागि विरोध गरेका ती हरेक जति पनि बाधा अर्जन समस्या छ त्यो तिमीहरूको होइन मेरो हो, मलाई सुम्पिउ न, त्यो पवित्र राज्य मेरो हो भनेर आज परमात्माले सारा आएका समस्यालाई पनि येशूको नाममा हटाइदिएर आज परमेश्वरको पवित्र राज्य तेजले बढाउनु भएको छ। ईश्वर तपाईँलाई करोडौँ धन्यवाद गर्दछु येशू मसीहको नाममा। पिता हरेकलाई पिता परमेश्वर सही र सत्य मार्गमा हजुर भएर डोर्याउन सकौँ पिता, सत्यमा रहेर तपाईँको भयमा र तपाईँको वचनमा रहेर तपाईँको वचन पालन गरेर महिमा गर्न सकौँ पिता। यही चाह छ परमेश्वर, हजुरले येशूको नाममा पुरा गरिसक्नुभयो परमात्मा, धन्यवाद गर्दछु। येशू मसीहको नाममा परमेश्वरले भन्नुभएको छ तिमी सत्य बोल्दाखेरि संसारमा एक्लै भए छौ भने पनि चिन्ता नगर, हजारौँले असत्यको भिडमा हजारौँ देखेला तर तिम्रो पासमा म छु भन्नुहुने सर्वशक्तिमान परमेश्वर पितालाई म मसीह येशूमा करोडौँ धन्यवाद गर्न चाहन्छु। पिता परमेश्वर यस्तो महान अग्रज अगुवा दिनुभयो, यो पवित्र राज्य दिनुभयो, फेरि पनि उहाँहरूलाई शिर निहुर्याएर सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। परमात्माले दिनुभएको जीवित र क्रियाशील वचन र मेरो यो ठुलो गवाईले हजुरहरू सम्पूर्णमा दबाई भइसक्यो र हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै हजुरहरू सम्पूर्ण माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
धन्यवाद गर्छु मसीह येशूको नाउँमा। संसारमा असम्भव त ईश्वरमा सम्भव होइन त हजुर? यति ठुलो गवाई प्लस वचन बताएर जानुभयो। म्याम हजुरमा शिर झुकाएर उच्च सम्मान गर्न चाहन्छु र यहाँमा ईश्वरको भरिपूर्ण अझै आशीर्वाद परिरहोस् भन्न चाहन्छु। अबको समय पनि गवाई प्लस वचनकै समय रहेको छ। हाम्रो देवेन्द्र केसी सर हजुर पनि यसै स्टेजमा आइसक्नु भएको छ। सम्पूर्णले तालीले सम्मान गर्नुहोला। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
सर्वशक्तिमान परमपिता परमेश्वरमा अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हामी सम्पूर्णका अग्रज अगुवा रविन्द्र सर हजुर, सन्तोषी म्याम हजुर र उहाँको समस्त परिवारमा हृदयदेखि सम्मान र नमस्कार गर्न चाहन्छु। त्यसै गरी वाद्यवादक टोली, क्यामेरा पर्सन टोली सम्पूर्णमा एकमुष्टमा नम्र नमस्कार गर्न चाहन्छु। आजको कार्यक्रम सञ्चालन गर्नुहुने म्याम हजुरमा पनि हृदयदेखि सम्मान र नमस्कार गर्न चाहन्छु। विभिन्न शाखा उपशाखाबाट आउनुभएका प्रमुख सर हजुर, म्याम हजुर, लिडर हजुर सम्पूर्णमा एकमुष्टमा नम्र नमस्कार गर्न चाहन्छु र यस केन्द्रीय लिडरहरूमा पनि एकमुष्टमा नम्र नमस्कार गर्न चाहन्छु। परमपिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा र विभिन्न ठाउँबाट आउनुभएका ईश्वरको आत्मिक सन्तानहरूमा पनि हृदयदेखि सम्मान र नमस्कार गर्न चाहन्छु। परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमपिता परमेश्वर महान हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, सर्वयोगी हुनुहुन्छ, सर्वसम्पन्न हुनुहुन्छ। हामी सबैको आत्मामा बास गर्नुहुने परमपिता परमेश्वर हुनुहुन्छ। यसको लागि पनि परमपिता परमेश्वरलाई शिरभन्दा माथि ल्याएर जोरदार तालीले सम्मान गर्नुहोला। हामी सम्पूर्णलाई आत्मामा ईश्वर हुनुहुन्छ भनेर हामी सम्पूर्णलाई चिनाइदिनु हुने रविन्द्र सर हजुर, सन्तोषी म्याम हजुरलाई पनि शिरभन्दा माथि ल्याएर जोरदार तालीले सम्मान गर्नुहोला। परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाउँमा। दुःखमा थिएँ, दलदलमा थिएँ, कष्टमा थिएँ। करिब करिब 54-55 वर्षको उमेर भएको थिएँ। विभिन्न रोगहरू पालेर म बसिराखेको थिएँ। सायद जिउमा अनगिन्ती रोगहरू थियो, जिउमा अनगिन्ती औषधिहरू खाइरहेको थिएँ। जब म 55 वर्षको उमेरमा लगभग गङ्गालाल हस्पिटलमा छटपटाइरहेको थिएँ, त्यस अवस्थामा मलाई सुसमाचार सुनाउन हुने म्याम हजुरलाई पनि हृदयदेखि सम्मान र नमस्कार गर्न चाहन्छु, लीला म्याम हजुरलाई पनि। र त्यसपछि म यस उद्धार शान्ति केन्द्रमा आबद्ध भएँ। त्यसपछि आज 3 दिनमा मर्छ भनेको व्यक्ति, डाक्टरले मसँग 3 दिनमा मर्छस्, अब तेरो मुटु सकिसक्यो, तेरो केही छैन भनेर भनेको व्यक्ति आज 6 वर्ष भयो परमपिता परमेश्वरले खडा गराउनु भएको छ। यसको लागि पनि परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मानिसको जीवनमा अनेक दुःख कष्ट आपद विपद आइरहेकै हुन्छ, तर पनि हामी आत्तिएर बसेका हुन्छौँ। तर हामी जबसम्म परमपिता परमेश्वरलाई सम्झिँदैनौँ, परमपिता परमेश्वरलाई पुकार्दैनौँ, परमपिता परमेश्वरमा भर पर्दैनौँ, परमपिता परमेश्वरमा आशा राख्दैनौँ, तबसम्म हाम्रा समस्याहरू कुनै पनि समाधान हुँदैन। त्यसैले हामी सम्पूर्णले परमपिता परमेश्वरमा भरोसा राखेर उहाँलाई सम्झना गरेर उहाँमा भरोसा गऱ्यौँ भने हाम्रा सम्पूर्ण रोगहरू परमपिता परमेश्वरले येशू मसीहको नाउँमा मसीहमा हत गर्नुहुनेछ। यसको लागि पनि परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाउँमा। धेरै दुःख कष्ट आपद विपद त जीवनमा कति झेल्यो झेल्यो हजुर, 60 वर्षको लगभग भइयो हेर्नुहोस् होइन, 54 वर्ष 55 वर्षको समयमा ईश्वर चिनियो र त्योभन्दा अगाडि त कति दुःख कष्ट आपद त सहियो सहियो। तर त्यो दुःख कष्ट आपद सहिसकेपछि पनि हामीले आफ्नो मनलाई कमजोरी गऱ्यौँ भने, आफूको मन यताउति डुलायौँ भने, अथवा आफूले परमेश्वरमा अलिकति दृढ हुन सकेनौँ भनेदेखि फेरि पनि शैतानले हामीलाई खेलाउन सक्छ। त्यस कुरामा हामी सबैजना सचेत हुनुपर्छ र परमेश्वर पितामा रहनुपर्छ। यसको लागि पनि परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हामी परमपिता परमेश्वरमा जति गहिरिँदै गयौँ, जति रहँदै गयौँ, जति उहाँको वचनलाई हामीले पालन गर्दै गयौँ र सुसमाचार सुनाउँदै हामी अगाडि बढ्यौँ भने परमपिता परमेश्वरले हामीसँग भएका सम्पूर्ण समस्याहरू पनि येशू मसीहको नाउँमा मसीहमा हल गर्नुहुनेछ। यसको लागि पनि परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हामी मनुष्य हेर्नुहोस्, एउटाले एउटा कुरा गर्छ, एउटाले एउटा कुरा गर्छ, एउटाले एउटा कुरा गर्छ, एउटा हामी ती कुरामा भुल्न हुँदैन हजुर। ती कुरामा आफ्नो मनमा आफ्नो आत्माले जुन कुरा सोध्छ त्यो कुरामा हामी अगाडि बढ्यौँ भने परमपिता परमेश्वरले तपाईँ हामीलाई भलाचङ्गा राख्नुहुनेछ। यसको लागि पनि परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु। मसीह येशूको नाउँमा धेरै दुःख कष्ट आपद विपद दलदल आउनु ल्याउने नै तपाईँ हामीहरूकै कारणले नै हो। तपाईँ हामी यताउति मन डुलाउँछौँ, यताउति घुम्छौँ, यता उसको हेर्छौँ, उसको डाह गर्छौँ, उसको रिस गर्छौँ। त्यस्तो भयो भनेदेखि समस्या र हालत कसले खेप्नुपर्छ त? तपाईँ हामी आफैले खेप्नुपर्छ। त्यसैले जबसम्म हामी परमपिता परमेश्वरमा रहेर उहाँमा मनन गरेर उहाँलाई सुम्पिँदैनौँ तबसम्म तपाईँ हामीले आफ्नो समस्या भोगि नै रहनुपर्छ। यसको लागि पनि परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाममा। र परमपिता परमेश्वर महान हुनुहुन्छ, उहाँले तपाईँ हामी सम्पूर्णलाई भलाचङ्गा राख्नुहुनेछ। यदि हामी निश्चल स्वभावले, निश्चल मन लिएर, सफा मन लिएर, सफा हृदय लिएर, कसैको कुभलो नचिताइकन, कसैको नराम्रो नचिताइकन अगाडि बढ्यौँ भने तपाईँ हामीसँग भएका सम्पूर्ण समस्याहरू परमपिता परमेश्वरले येशू मसीहको नाउँमा मसीहमा हट गर्नुहुनेछ। यसको लागि पनि परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हामी परमेश्वरको सन्तान बनिसकेपछि, भइसकेपछि, हामीले ग्रहण गरिसकेपछि तपाईँ हामी परमेश्वरमै रहनुपर्छ। तपाईँ हामी यताउति लागेर यताउति गर्न थाल्यौँ भनेदेखि दुःख कष्ट तपाईँ हामी आफैले पाउँछौँ हजुर। त्यसमा पनि तपाईँ हामी सबैजना सचेत र जागा रहनुपर्छ। यसको लागि पनि परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमपिता परमेश्वरले तपाईँ हामीलाई नयाँ जीवन दिनुभएको छ, नयाँ जिन्दगी दिनुभएको छ, नयाँ आशा दिनुभएको छ। सबै कुरा कसले दिनुभएको छ? जगत तिनै लोकका मालिक, जगतका मालिक परमपिता परमेश्वरले दिनुभएको छ प्रभु येशूको नाउँमा। यसको लागि पनि परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाउँमा। तपाईँ हामी दृढ रहौँ, अटल रहौँ, परमेश्वरलाई स्मरण गरौँ, परमेश्वरलाई पुकारौँ। तर हामी मनुष्य हौँ हजुर, कति नै हामी विश्वासमा अडिग रहन सक्छौँ, त्यति नै जति हामी विश्वासमा अडिग रहन सक्छौँ त्यति नै परमपिता परमेश्वरले तपाईँ हामीसँग भएका जुनसुकै समस्या पनि येशू मसीहको नाउँमा मसीहमा हट गर्नुहुनेछ। यसको लागि पनि परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हामी मनुष्य हजुर यता मन डुलाउँछौँ, उता मन डुलाउँछौँ, ए फलानाको त यस्तो भयो अरे, ढिस्कानाको यस्तो भयो, यसको भयो, त्यो भन्नु सट्टा ईश्वर धन्यवाद गर्छु येशू मसीहको नाउँमा, फलानालाई यस्तो भयो, त्यसकोलाई पनि भलाचङ्गा राख्नुहोस् है पिता भनेर यो प्रार्थनापट्टि हामी लाग्नु पऱ्यो क्या। ए फलानाको यस्तो भयो, फलानालाई यस्तो भयो, त्योपट्टि हामी लाग्नै भएन। हामीले जे कुरा पनि कसलाई सुम्पिदिनु पऱ्यो त? परमपिता परमेश्वरलाई सुम्पिदिनु पऱ्यो प्रभु येशूको नाउँमा। यसको लागि पनि परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसैले हामी मनुष्य हौँ, हिँड्दा डुल्दा खाँदा बस्दा जुनसुकै समयमा पनि समस्या आउँछ, हालत आउँछ। समस्याले हामीलाई कता कता पुर्याइराखेको हुन्छ, कता कता डुलाइराखेको हुन्छ। ती समस्यादेखि तपाईँ हामी के गर्नु भएन त? डराउनु भएन हजुर। हामी परमेश्वरको सन्तान, परमपिता परमेश्वरलाई पुकारेका सन्तान। ईश्वर हाम्रो साथमा हुनुहुन्छ, परमेश्वर पिता हाम्रो आत्मामा हुनुहुन्छ, गुरु मसीह हाम्रो शिरमा हुनुहुन्छ। त्यसैले परमपितामा रहेर परमपिता परमेश्वरले हामीलाई हामीले पुकारिराख्यौँ र सम्झना गरिराख्यौँ र नचाहिने कुराबाट, नकारात्मक सोचबाट हामी टाढा रहनु पर्यो, सकारात्मक सोचलाई अगाडि बढाउँदै लानु पर्यो। यदि हामीले नकारात्मक सोचलाई जति अगाडि बढाउँछौँ त्यति नै तपाईँ हामीलाई हानि नोक्सानीमा ढाल्छ। त्यसैले हामीले नकारात्मक सोचलाई के गर्नु पर्यो? त्याग्नु पर्यो र सकारात्मक सोच लिएर तपाईँ हामी अगाडि बढ्यौँ भने परमपिता परमेश्वरले तपाईँ हामी सम्पूर्णलाई भलाचङ्गा राख्नुहुनेछ। यसको लागि पनि परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाउँमा। फलानाले यसो गर्यो, ढिस्कानाले यसो गर्यो, यो यस्तो यो यस्तो भनेर हामीले कसैलाई पनि दोष नदिउँ हजुर। जति हामीले अरूलाई दोष दिन्छौँ त्यति नै हामी दोषी ठहरिन्छौँ। हामीले अरूलाई दोष दिनु नै आफै दोषी ठहरिनु हो। त्यसैले फलानाले यसो गर्यो, ढिस्काना, ईश्वर धन्यवाद, यसलाई नि सद्बुद्धि र सद्ज्ञान दिनुहोस् पिता भनेर परमपिता परमेश्वरसँग प्रार्थना गरौँ, मागौँ। कसैलाई दोष नदिउँ न हजुर, कसैलाई केही नभनौँ। त्यसको लागि पनि परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु। म येशूको नाउँमा परमपिता परमेश्वरले आज मेरो मुखलाई इस्तेमाल गरी यति नै बोल्ने चाहत गर्नुभयो, यसको लागि पनि परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु। मसीह येशूको नाउँमा आजका यी जीवित तथा क्रियाशील वचनद्वारा, गवाहीद्वारा तपाईँ हामी सम्पूर्णलाई गवाही भइसक्यो भन्दै यहाँबाट ओझेल पर्न चाहन्छु। हस्त दर्शन, नमस्ते।
ईश्वरलाई धन्यवाद गर्छु। मसीह येशूको नाउँमा सराजुको जीवनमा गर्नुभएको कार्य ईश्वरद्वारा भएको पाउनुभएको गवाही बताएर जानुभयो। सर हजुरमा शिर झुकाएर उच्च सम्मान गर्न चाहन्छु र अझै ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु। मसीह येशूको नाउँमा यो समय रहेको छ उत्साहित हुने समय। उत्साहित हुनको लागि भजनको लागि हुनुहुन्छ केन्द्रीय लिडर हुनुहुन्छ सीता भूषाल म्याम हजुर र लक्ष्मी सालिसे म्याम हजुर पनि यसै स्टेजमा आएर भजन गाइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। सम्पूर्णले तालीले सम्मान गर्नुहोला। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
भजनको बोल रहेको छ, नसुने जीवन जोगाइदिए।
भजनको लागि हुनुहुन्छ हाम्रै केन्द्रीय लिडर हुनुहुन्छ रितु लामा म्याम हजुर र अञ्जना अधिकारी म्याम हजुरलाई पनि यसै स्टेजमा भजनको लागि निम्त्याउन चाहन्छु। पितालाई धन्यवाद गर्छु म येशूको नाउँमा।
त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। भजनको बोल रहेको छ, पाएका ती दुःखहरू तिमीलाई लाग्दै हिँड्दा। सम्पूर्ण उत्साहित हुनुहोला है।
येशूको नाउँमा।